जय प्रेम मम्मी।
प्रेम।
अनि मम्मी, अस्ति झापा पाराजुगी सेमिचुङ भवनमा ध्यान कार्यक्रम हजुर जानुभयो नि।
हजुर।
अनि हजुरलाई गुरु हजुरले ध्यान कार्यक्रम राख्नुभएको कस्तो भयो र तपाईँले ध्यान देख्दाखेरि, ध्यान बस्दाखेरि कस्तो महसुस गर्नुभयो मम्मी, भनिदिनुहोस् त।
म भन्छु नि, मैले अब गुरु हजुरले भन्नुभयो, लु सबै बाबा मम्मीहरू नानुहरूले बालककालदेखि के के सकसक गर्नुभयो, के के अनुभवहरू बालककालदेखिको भन्नु, सम्झिनु, तपाईँहरूको मनमा के के गर्नुभएको थियो भन्नुभयो। अनि त्यसै बेला मैले देखेँ एउटा बिरालु, मैले त यसरी गरेको थिएँ यस्तो यस्तो मैले दुखितहरू मेरो अब धेरै दुःख सानोमा बालकालदेखिको अब बिहे गरेर गएपछि मलाई एकदम यस्तो यस्तोमा घाउ, यस्तो यस्तोमा गेलेन टिबी भन्थ्यो, अनि डक्टरहरूले चिरिदिन्थ्यो, औषधि खाएँ अनि निको हुँदै गएँ। पछि अनि त्यही सम्झेँ मेरो मनमा, अनि कस्तो अनुभव लाग्यो भने अनि सम्झिँदै लाँदा अब आँसु नै आयो, रुएँ। त्यतिखेर मेरो दाहिनोपट्टिको आँखाबाट आँसु आयो, त्यो दुःखहरू सम्झिँदा, घाउ खटिरो यस्तो हुँदै मैले भोग्दै ल्याएँ भन्दा। अनि त्यसपछि एउटा बिरालु चाहिँ मैले साह्रै चकचक गर्ने, एक दिन खेतालाहरू थियो, तरकारी राखेको थियो बुढोले, अनि तरकारी काट्नु पऱ्यो अब आएर भन्ने खाजा पुऱ्याएँ ओऱ्याएँ काममा। अनि आएर यसो हेर्छु त बिरालुले खाँदै गरेको, जहिले जहीँ राखे पनि खाने। अनि यहाँ त खाँदैन भनेर बुढोले माथि राख्नु भएको थियो पहिलीको दुःखमा। अनि त्यहाँदेखि त हेरेको त खाँदै गयो, ए तरकारी खाइस्, तँलाई त जहिले तैँले जे पनि राख्यो घिउ पनि खाइछस्, जे पनि दही पनि खान्छस्, सोर्छस् भनेर मेरो पालो दोरीले यसरी पासो लगाएर झुन्डाइ मारेको थिएँ। त्यति चाहिँ मैले ठुलो नगर्नु थिएछ। अनि त्यो बिरालु मैले ध्यानमा देखेँ, आँसु त्यो बिरालु सम्झँदा आँसु खसाइरहेको बिरालु। त्यहाँदेखि त म त फेरि रुएँ, मेरो देब्रो आँखादेखि भरेर आँसु खस्यो, साह्रो दुःख लाग्यो, नमार्नु रहेछ पशु परानीलाई भने सम्झेँ मेरो मनले आत्माले।
हजुरले धेरै राम्रो सपनामा ध्यानमा देख्नुभएछ। गुरु हजुरले हजुरलाई अबोध प्राणीहरू धेरै अबोध हुन्छ, उहाँलाई त कसले दिन्छ र त होइन, उहाँले काम गर्नु सक्दैन, दुःख गर्नु सक्दैन, तर बिचराले त्यही त हो, उनीहरूले दाउ मरेर देखेको बेलामा खानेकुरा आँखा अगाडि आउँदा खान्छ।
हजुर हजुर,
तपाईँले पनि त्यो भुलो अन्जानमा होइन गल्ती गर्नुभयो।
अन्जानमा मारेँ त्यति नै मैले।
अझ जे होस् तपाईँले यो ध्यानबाट महसुस त गर्नुभयो नि त, आइन्दादेखि हजुरले माया गर्नुहुनेछ पशु प्राणीलाई होइन।
हजुर, पशु परानी। हजुर हजुर,
अनि त्यहाँदेखि अरू केही देख्नुभयो मम्मी?
अरू देखेँ, फेरिको ध्यानमा देखेँ गुरु हजुर कति राम्रो बाटोमा जानुहुँदै थियो, छेउछेउमा लहरे बत्ती पनि थियो, अनि माझमा गुरु हजुर उँभो झैँ जानुहुँदै थियो।
हजुर हजुर,
गुरु हजुरलाई मात्रै देखेँ मैले, त्यति देखेँ। अनि फेरि अर्को ध्यानमा गुरु हजुर फुलबारीको मजामा उभिराख्नुहुन्थ्यो, म चाहिँ छेउमा बसेको रहेछु अरे, मेरो अनुहार बुलाकी लगाएको, बुलाकी लगाइरहेको थिएँ। अचम्मै लाग्यो म त हेरेर।
स्वयं तपाईँले हजुरले आफ्नै अनुहार देख्नुभयो होइन त?
आफ्नै अनुहार यो बुलाकी पनि थियो नै नाकमा।
ए अनि हजुरलाई त्यतिखेर कस्तो लाग्यो भन्नुहोस् त ध्यानमा मम्मी?
म त अचम्म आश्चर्य लागेँ, भगवान् गुरु हजुरले पनि देखाउनु भएछ यसरी, म त यहाँ पो पुग्ने रहेछु भनेर भने सम्झेँ।
हजुर मम्मीलाई धेरै धेरै धन्यवाद। कति राम्रो ध्यान तपाईँको मिलेछ, जसरी त्यो ध्यान तन मन मिलेको छ त्यसरी नै हजुरको आउने दिनहरू राम्रो होस्।
हजुर, खै हजुर हजुर
अनि गुरु हजुरको वचनलाई आत्मसात गरेर अगाडि बढ्नुहोस् है मम्मी।
हजुर,
हजुरलाई धेरै धेरै धन्यवाद।
हुन्छ। एउटा छोरी मान्छे पनि रुइराखेको देखेँ, यति यति केस थियो, को को अब अँधेरो कालोमा थियो मान्छे नै हेर्दा चाहिँ केस यहाँ यहाँ झरेको, तुनतान रुँदै थियो।
जे हजुर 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 हजुर
त्यो छोरी मान्छे नै हो को को अरूहरूमा अब झलक झिलिक कता कता त देखेँ, के के देखेँ, खजुरो पनि देखेँ, खजुरो सलल हिँड्थ्यो, अनि मान्छेको जस्तो गरेर आँखा पनि बनिन्थ्यो, के के देखिँदो रहेछ बुनु।
हजुर हजुर हजुर।
अचम्म, हाम्रो गुरु त ईश्वर भगवान् उहाँ सबै मैले पनि हेरेँ, गुरुहरूलाई पनि हेरेँ बुनु। साह्रै मलाई आनन्द लागिरहेको छ कि ध्यानमा आएपछि त म त घरको दुःख पीडा केही पनि सम्झेको पनि छुइनँ। बुढोले होइन कहिले आउने भन्नुहुँदै थियो।
ए
अनि
हो, त्यसरी धैर्य धारणा गर्नुपर्छ मम्मी, आत्तिनु हुँदैन।
हजुर। म त के नानी उहिले परपरा अब स्वस्थानी व्रतमले म धेरै भगवानै सम्झिरहन्छु नि त घरमा बस्दा पनि।
हजुर।
तुलसा रोप्छु, व्रत बस्थेँ। अब त तुलसा रोप्नु पर्दैन होला मैले है बुनु। के
होइन, रोप्दा पनि तुलसा त जडीबुटी हो नि त, रोपेर आफूले।
हजुर, कसरी मोठ बनाएर रोपेको छु नि, अनि सबैको तुलसा मरिजान्छ त्यो छेत्रीनीहरूमा अब सबै व्रतालुहरू।
हजुर।
लौ दिदीको त कति नै राम्रो तुलसा पनि भन्छ, आउँछ र मेरो तुलसालाई हेर्छ र उनीहरूको चाहिँ मरिगएको, मेरो त्यत्रो बोट भएर अग्लो भएर आउँछ।
हजुर, त्यो पनि जडीबुटी हो नि मम्मी। हामीले त्यो 2-3 पत्ता लगाएर चाहिँ पानी, तातो पानीमा उमालेर खायो भने धेरै राम्रो शरीरलाई गर्छ।
हजुर रहेछ दबाई।
त्यो त जडीबुटी हो नि त मम्मी।
हजुर, जडीबुटी पनि। अनि म त रोप्छु, एकादशीमा व्रत बस्छु, अनि हरिशयन एकादशीमा तुलसा रोप्छु, हरिबोधनीमा उसको बाहुन लिएर पुरोहित लिएर उसको यसो आरती गरिदिन्छु हो।
हजुर। हजुर।
अनि त्यसरी गर्छु बुनु।
हजुर।
र मेरो अब साह्रै पाप त गरिनँ त होला, त्यो बिरालो मात्रै मैले मारेको अति नै सक्छ।
होइन, तपाईँले अन्जानमा भुल गल्ती, तपाईँले उहाँले सक्छ गरेको धेरै सहनुभएको थियो नि त, अन्जानमा गल्ती गर्नुभयो।
हजुर, सक्छ गर्ने अति नै।
आइन्दादेखि हजुरले त्यस्तो गर्नुहुन्न नि त, होइन मम्मी?
अब त गर्दिनँ म त, कमिला पनि मार्दिनँ बाबा, जे देख्यो माया नै लाग्छ अब त।
ए हजुरलाई।
मार्नु मन मार्दिनँ अब, अन्जानमा के गर्नु, मारिपठायो भने त टेकिटाक गऱ्यो भने त जान जान त म त धमिरा कमिला पनि नमार्ने अब त।
हजुरलाई। हो, यो सङ्कल्प लिएर अगाडि तपाईँ जानु त। हजुरको घर त कहाँ पो मम्मी?
त मेरो खोटाङ बाह्रपोखरी गाउँपालिका,
हजुर, ए खोटाङ
बाह्रपोखरी गाउँपालिका भन्छ।
बाह्र पोखरी गाउँपालिकाबाट हाम्रो मम्मी आउनुभएको थियो ध्यान कार्यक्रममा।
हजुर, छुलवार भन्छ हाम्रो गाउँ चाहिँ।
हाम्रो मम्मीले राम्रो ध्यान गर्नुभएछ। उहाँ मम्मीलाई धेरै धेरै ईश्वर माङबाट, गुरु हजुरबाट ब्लेसिङ मिलेको छ।
हजुर हजुर, धेरै आनन्द पनि भएको।
हजुरले आफ्नो अनुभव बताउनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद मम्मी।
हजुर, जय फेरेम।
जय प्रेम।
ल